मेरो चाहिँ बुढी त त्यति भड्जिन्थेन, तिमी त सही भड्जिन रहेछौ, बुझ्यौ? तिमीलाई अब म पर्मिसन गरिदिन्छु, मेरो इच्छा बेला बेला तिमीले पुरा गर्नुपर्छ, हुन्छ?
मलाई प्रमोसन त गरिदिनुहुन्छ नि।
तिमीलाई पर्मिसन त कन्फर्म भयो, अरू डिमान्ड तिम्रो के छ त्यो भन, म पुरा गरिदिन्छु।
अनि जहाँ टन्न माल आउँछ नि मलाई त्यस्तो ठाउँमा पारिदिनु ल।
त्यसको लागि तिमी ढुक्क हौ, म तिम्रो हाकिम भन्ने तिमीलाई थाहा छैन, तर मैले इसारा गरेको बेला तिमी चाहिँ मेरो सम्पर्क रहनुपर्छ, हुन्छ?
मलाई त डबल प्रमोसन चाहिन्छ।
एकै ताल डबल भनेर हुन्छ भनेको खै कुरो बुझेको भनेको डबल एकै ताल हुन्छ भनेको नगर तिमी त्यो अरूले थाहा नपाउने गरी सिकस मिलाएर गर्नु पर्दैन भनेको।
नै हुन्छ त, तपाईँले गरेपछि भइहाल्छ नि। त्यो अफिसको सबभन्दा ठुलो पोस्टमा तपाईँ नै हुनुहुन्छ, तपाईँ नै हाकिम हो, तपाईँ नै अफिसर हो। तपाईँले भनेपछि डबल त त्रिपलै प्रमोसन पनि हुन्छ।
त्यो मलाई यहाँ सुन न, यहाँ सुन न, अरूले कुरा काट्ने अवस्था दिनु हुँदैन कि। त्यो सबै कुरा म मिलाएर बरु 6-6 महिनामा गर्ने, वर्ष वर्ष दिनमा गर्ने, त्यो मेरो हातको कुरा हो नि। अरूले कुरा काट्ने मौका दियो भने मजा आउँछ फेरि। तिम्रो मेरो सम्बन्ध पनि थाहा हुनु हुँदैन नि फेरि। त्यो कुरा चाहिँ बुझिराख। ल हेर्नु, खुसी छ?
प्रमोसन त पाउँछु नि, डबल प्रमोसन।
पायो बाबा पायो, तर इन्जोय चाहिँ फुल्ली गर्नुपर्छ।
अनि जहाँ चाहिँ अलि पैसा कमाउन मिल्ने, यताउति गर्न मिल्ने हुन्छ नि, टन्न पैसा, त्यस्तो ठाउँमा चाहिँ पार्नु नि फेरि मलाई।
त्यो तिम्रो समस्या भनेकै मेरो समस्या हो कि। मैले गर्ने चिजको लागि तिमीले फुल पाउँछौ भनेपछि तिमी ढुक्क हौ न। अब तिमी बाहेक मैले कसलाई चाहिँ यसरी चाहिँ सपोर्ट गर्नुपर्ने छ? तिमी नै हो नि। त्यो त बुझ न तिमीले। तिम्रो इसारा चल्ने हो कि म? हुन्छ? मान्यौ? अरू के छ ल भन।
अनि मेरो मोबाइल पनि बिग्रिरहेको थियो।
ए त्यो मलाई त्यहाँ बनाउला कुन ठुलो कुरो छ भने?
बनाएर त चलाउँदिनँ म, कति पुरानो चलाइरहनु झ्याउ लाग्ने।
ए बाबा, तिमी बनाएर चलाउँदिनौ भनेदेखि मेरो लागि भनेर एउटा जापानबाट चाहिँ नि नयाँ चाहिँ आइफोन आउँदैछ, अहिलेलाई मलाई मेरो भए चलिहाल्छ, त्यो तिमीलाई दिउँला।
नयाँ मोडलको आउँदैछ।
अँ त्यो मलाई म हाकिमलाई आउने भने चाहिँ अब कुरा छोडिदेऊ नि, तिमी कस्तो आउँछ तिमी बुझ त। हँ, त्यो भए त तिमीलाई खुसी भयो नि। केही टेन्सन लिनु पर्दैन, तिमीलाई जे मनमा लागेको छ त्यो कुरो मलाई सेयर गर्ने, मबाट पाउने चिज पुरा पाउँछौ तिमी। तर मैले इसारा गरिसकेपछि मेरो मनको चाहिँ भाषा तिमीले बुझ्नुपर्छ, त्यति त बुझ्न सक्छौ नि।
अब मलाई सुरुमा अफिस जाँदाखेरि प्रमोसन चाहियो, त्यही हो। अरू कुरामा तपाईँ ढुक्क हुनु।
त्यो फेरि एउटा कुरा बुझ्ने, पर्मिसन चाहियो भन्ने नि, सबै कुरा तिमीले भनेपछि मेरो मेमोरीमा बसिसकेको छ, त्यसलाई कसरी मिलाउने, सिस्टम मिलाएर जाँदाखेरि अरूले मौका भन्ने मौका नपाउने गरी सबै वातावरण मैले भन्ने मिलाउने हो नि। तिमी फेरि चाहिँ तातै खाउँ जलमर गर्ने होइन, मैले हुन्छ भनेपछि सक्यो ढुङ्गा अक्षर। त्यो अफिसमा मलाई कति मान्छन् भन्ने कुरो तिमीलाई थाहा छैन? तिमी अरूको अगाडि थाहा नपाए जस्तो गर्ने, जे जे अरूले भन्छ त्यही त्यही गर्ने हो। त्यो फेरि मलाई चिनेको छ भने त्यहाँ त्यहाँ गर्ने हुँदैन नि फेरि।
म त सबलाई काम लगाउने हो।
अँ त्यो चाहिँ सपना नदेख्नु नि, अरू सबै सपना देख्नु, त्यो सपना नदेख्ने।
अनि त्यसो भए भएछ नि।
किन सब ए बाबा तिम्रो मेरो चल्ने त अरूले देखावटीको लागि त उनीहरूसँग मिल्न परेन भनेको। उनीहरूले शङ्का गऱ्यो भने के हुन्छ? भोलि अरूले हेप्छन् मलाई, हाकिमलाई हेप्यो भने के हुन्छ तिमीलाई? तिम्रो र मेरो ठाउँ, तिम्रो मेरो रेस्पेक्ट, हामी घुम्ने खाने आफ्नो त सधैँ छ, छुट्टै कुरा हो। तर अफिसमा सबैले देख्ने ठाउँमा मैले समान रूपमा हेर्नुपर्छ, तिमीलाई व्यक्तिगत रूपमा मैले केही पनि गर्न मिल्दैन।
ल त, ल ल ल, तपाईँले भने जस्तो म गर्छु, फेरि मैले भने जस्तो तपाईँले गर्नु नि
यस, त्यसको लागि कन्फर्म छ त।
है।
ओके, हस्, ओके छ, ल जाऊ
जाने
जा। अब बाहिर निस्क्यो किन भन्दा जाऊ न, होइन फेरि आउन नेक्स्ट टाइम, होइन
कि एकछिन बसेर जाऊँ न त, फेरि
फेरि अझै मर्छ अचम्मै गर्छौ तिमी पनि। ल ल यहाँ सुन न, पर्सि भोलि ऊ भएको, पर्सि निकोर्सि एक दिन दुई दिन एक दिन आउन सकि के हुन्छ, हप्ता दुई दिन आउन नि के फरक पर्छ?
अर्को दिन आउने।
पर्दैन?